65% को हाराहारीमा कृषिमा आत्मनिर्भर रहेको र कुल गार्हस्थ्य उत्पादन जीडीपीमा 27% योगदान रहेको कृषि क्षेत्रलाई सोचे अनुरूप यस क्षेत्रबाट उत्पादन, लगानी, रोजगार दिन नसकेपछि कृषि क्षेत्रतर्फ आकर्षण घटिरहेको देखिन्छ। यो अवस्थामा सरकारले कृषिमा वैदेशिक लगानी सम्बन्धी नीतिगत व्यवस्था गरी ऐन संशोधन समेत गरी राजपत्रमा सूचना समेत प्रकाशन गरेको छ। 75% निर्यात गर्ने शर्तमा कृषिका सबैजसो क्षेत्रमा विदेशी लगानी खुला गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको हो। यसले नेपाली कृषिको स्तर माथि उठ्ने सम्भावना रहन्छ। तर कृषि क्षेत्रमा वैदेशिक लगानी ल्याउनु उपयुक्त भए पनि ती लगानी सशर्त भित्र्याउनु उपयुक्त हुने विज्ञको मत छ।
अब त्यसले निर्यातको थ्रेसहोल्ड राखेको छ र अर्को थ्रेसहोल्ड के चाहिन्छ भन्दा वैदेशिक लगानी ल्याउँदाखेरिको लगानीको अङ्कलाई पनि थ्रेसहोल्डमा राख्नुपर्छ। र त्यसपछि अर्को चाहिँ क्षेत्रगत हिसाबले पनि अलिकति, जस्तो कृषिमा सबै क्षेत्रमा होइन, जस्तो के कृषि उत्पादन पनि गर्यो तर त्यसलाई चाहिँ नि उद्योगमा त्यही कम्पनीले उद्योगमा पनि परिणत गर्यो, उद्योग पनि चलायो, त्यही कृषिमा आधारित वस्तुमा आधारित उद्योग पनि चलाउँछ भने त्यस्तोमा दिनुपर्छ।
कृषिमा वैदेशिक लगानी प्रतिबन्ध वा निषेध नै गर्नुपर्ने अवस्था भने नरहेको, तर हाम्रो किसानको उद्योगीको क्षमतालाई मध्यनजर गरेर केही क्षेत्रहरूमा सशर्त किसिमको वैदेशिक लगानी आउन दिनु स्वाभाविक रहेको छ। तर नेपाल जस्तो भूपरिवेष्टित मुलुक भएकाले पूर्वाधार विकास निर्माणमा वैदेशिक लगानी आवश्यक भए पनि कृषिमा नै वैदेशिक लगानी आवश्यक नभएको कृषि विज्ञ मदन राई बताउनुहुन्छ।
नेपालमा वैदेशिक लगानी अनिवार्य छ। अब यो संसार चाहिँ संसारको मान्छेहरू हामी अन्तर्निर्भर भई बाँच्नुपर्छ। एकले अर्कालाई के अरे आफ्नो भएको कुराहरू साटासाट गरेर चाहिँ बाँच्नुपर्छ। त्यसलाई अन्तर्निर्भर समाज छ, आत्मनिर्भर समाज हुनै सक्दैन, हिजो पनि थिएन। अब के भन्छ, निर्वाहमुखी चाहिँ थियो। अब निर्वाहमुखी जीवन चल्दैन, आत्मनिर्भर समाज हुनै सक्दैन संसारमा, अन्तर्निर्भर हो। तर अन्तर्निर्भर गर्दाखेरि केही कुराहरू, एक कुरामा चाहिँ विशेष गरेर दाल भात तरकारी, यसमा चाहिँ वैदेशिक लगानी हुनु हुँदैन।
नेपालमा प्रशस्त जल जमिन भएकाले पनि यहाँ प्रशस्त सम्भावना रहेको छ, जसमा पनि नेपालमा युवा जनशक्ति पनि भएकाले एक थरीले विदेशी लगानी आवश्यक नभएको बताइरहेका छन्। यस्तै एक पक्ष भने विदेशी लगानीसँगै विदेशी सिप र प्रविधि पनि भित्रिने हुनाले यसले समग्रमा कृषि क्षेत्रको हित नै गर्ने बताइरहेका छन्। सोही कारण यी विषयमा गम्भीर रूपले अध्ययन गरी बेलैमा निर्णय गर्न सके यसले मुलुकको हित गर्ने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको साथमा प्रमिला खतिवड़ाको रिपोर्ट।